वर्षपछि।
6 वर्षपछि दाजुभाइसँगै अनि हजुरमुवाको 3टा सन्तान बाँकी हुनुहुन्छ। आज तिनैजना सँगै हुनुहुन्छ होइन? दिदी उता हुनुहुन्छ। कस्तो लागिरह
ए गजब लागेको छ, यति रमाइलो लागेको छ।
माइलो बुवालाई?
कस्तो लागेको छ?
सबैजना सँगै हुन पाउँदा कस्तो लागेर तनक्क बुढा मान्छे। ऊ दिदी नै आइपुग्नु भयो,
नमस्ते बाउलाई, दुईटा बाउलाई नमस्ते नमस्ते।
फोटो खिच्दै रे।
ए टाढा हाम्रो छोरी पनि आइपुग्यो, दाइको छोरी,
दाईको छोरी आइपुगी।
मेरो ठुलो दाइको छोरी माइली चाहिँ जानकी भन्थ्यो। त्यो कपडा खिच्ने भने त अनुहार हो। ल आइज यता। ए कचौरा लिएर हुन्छ, यो मैले झोला लिएको थिएँ।
ल
भिडियो गर्नु, भिडियो
भिनाजु नि उभिने कि ठिक छ भिनाजु? हो, आज कति वर्षपछि भेट भयो सबैसँगै?
होइन, यो 9 वर्षपछि
9 वर्षपछि। 9 वर्षपछि नै होइन होला, भाइको बिहामा जानुभएको थियो र माइलो बुवा?
भेट हुनु
कति वर्षपछि तिनजना हुनुहुन्छ, तिनजना भेट भयो। काले डिस्टर्ब गरेर त्यहाँ बस्यो।
10जना परे, 10जना दाजुभाइमा, दाजुभाइ दिदीबहिनीमा बाँकी दुईजना तिनजना मात्र बाँकी छौँ। हाम्रो तिनजना टक्क लाएर त्यो बिचको माइली दाई, मेरो दाई, यता म भएँ, उतापट्टि मेरो हाम्रो बहिनी,
अनि साइडमा ज्वाइँ।
साइडमा ज्वाइँ,
अगाडि नाति,
अगाडि नाति छोरीको छोरो हो। यति राम्रो छ हाम्रो केटो।
छोरीको छोरो कति वर्षपछि। अनि सानीमा भेट्न जान लागेको। अब सानीमाहरू पनि दुईवटा बाँकी हुनुहुन्छ है। दुईवटा मध्ये अस्ति हामीले चाहिँ भेट्यौँ, दिदीहरूले चाहिँ भेट्नु भएको छैन। हामीले चाहिँ अस्ति सानीमा भेट्यौँ। ल मम्मीले देखाउँदै हुनुहुन्छ है। ल के
बाहिर झिक्न नभएर म त
अनि कति पछि भेटेर आयौँ। आज धमलाहजुरमुवा भेट्न जाँदै अनि
98 वर्षको सानीमालाई भेट्न जाँदैछु।
98 वर्षको सानीमा हजुरमुवालाई मेरो हजुरमुवा ड्याडीहरूको सानीमा भेट्न जाँदै कस्तो लागिरह त दिदी?
रमाइलो
कति भयो हजुरमुवालाई नभेट्या?
भदौमा गएर भेटे हो।
माइलो बुवाले त अस्ति भेट्या, ड्याडीले नभेटे कति भयो?
मैले पनि पोहोर भेटेको थिएँ।
पोहोर भेटेको थिएँ मैले त कति वर्ष भयो, कति वर्ष भयो, सानो हुँदा भेटेको थिएँ, भेटेको छैन।
भन्नाले असार भयो
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
बेमान गर्न भएन नि त, त्यस्तो कुरा भन्नु भयो भिनाजु, बर्बाद भइहाल्यो। एउटा बहिनी एउटा ज्वाइँ कति वर्षपछि होला यसरी सँगै अँगाल हाले है।
9 वर्षपछि
भिनाजुसँग त होइन, भिनाजुसँग त धेरै नै भयो होला।
भिनासँग त भेटेँ।
आकल झुकल तिनजना सँगै त भेटेको छैन होला नि त। तिनजना भेट्न त आकल।
बिचमा मेरो ज्वाइँ, हाम्रो उतापट्टिको मेरो माइल दाई, 83 वर्षको माइल दाई, म 76 वर्ष भएँ,
79 वर्षको चाहिँ
ज्वाइँ 79 वर्षको,
79, 79, 79, अर्को वर्ष 80 पुग्नुहुन्छ।
4 विष, 4 विष
रमाइलो लागिरहेछ, धेरै पछि होला।
माइल दाई 4 विष 3, म 4 विषमा 4 कम, ज्वाइँ 4 विषमा 1 कम।
हुन्छ, यत्रो वर्षपछि भेट भइरह। भिनाजु कस्तो लाग्छ हजुरलाई चाहिँ? खुसी लाग्छ। अनि यहाँ जानकी दिदी पनि आइपुग्नु भएको, दिदी नि यता रमाइलो भइरह। भाउजू बुहारीहरू एउटा
कचौरा लिने चाहिँ हाम्रो मेरो बहिनी
कचौरा लिने बहिनी, उता रातो कुर्ता लाउने जेठो भान्जी बुहारी, के भन्नुपर्छ भान्जी।
भान्जी बुहारी,
अनि ऐना सुन्तला कलरको लाउने रन्जु हाम्रो माइलो, त्यहाँ हाम्रो मेरो ठुली दिदीको ठुलबुवाको छोरी।
यतापट्टि फेरि
अनि
उतापट्टि मेरो ठुलो भान्जा।
लुगा लाएन भन्दै भाग्नुभयो, केही हुन्न।
यहाँ चाहिँ ठुलो भान्जा ड्याडीको साह्रै प्रिय भान्जा, भान्जाहरू सबै प्रिय, तर ठुलो भान्जा धेरै विशेष होइन कि के हो? जवाफ दिन्न,
भान्जाहरू मध्येमा सबभन्दा प्रिय भान्जा
पहिलाको भएर होला। यो चाहिँ नानीहरू, दिपकको छोरीहरू।
पहिलो भान्जा भने त्यसरी पहिलो भान्जा हाम्रो गोडामा गोडा पानी खाँदा गोडामा गोडा धोइदिए भनेर त्यस्तो भन्ने भान्जा हो। भान्जा त सबै बराबर हो, सबभन्दा प्रिय चाहिँ पहिलो भान्जा भएर
होइन, यस्तो हो, अब पहिला देखिरह भएर होला नि त।
पहिलादेखि पहिलो भान्जा हो। तर बाबुआमाको फेरि आफ्नो भान्जा, भान्जा त हामी सबै हो नि त। तिनजना भान्जा एउटा भान्जी, चारजना बराबर हुने हाम्रा।
सानो बेलाको कुरा गरे, अहिलेको होइन। सानो बेला त हामीलाई पनि डाहा लाग्थ्यो। सानो बेला मिलन र म कम रिस गर्थ्यौँ।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ।
सुल्टो सुल्टै लाउनु भए दिदीलाई टेन्सन छ यहाँ उल्टो।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
रन्जुहरू गइसके, ऊहरू गइसके नानीहरू, समृद्धिहरू।
के दाइ होइन त, के अरे सन्यासहरू होइन सेटुवारी
बाचुन्जेलीलाई, बाचुन्जेलीलाई।
फुलीबारीको फुल्यामा छोरो होइन हो।
बाघ आउँछ भनेर डर देखाइदिनु भयो।
अनि हिजो पठाइदिनु भन्ठानेको थियो,
हिजो फेरि यस्तो भयो, उता बिजी भयो।
शङ्करले लगाइदिन्थ्यो।
यादै भएन, मैले गाडी आयो।
बाइक गएको छु, बाइकमा गएको त्यो। म चाहिँ मोबाइल चाहिँ ल्याइनँ, मैले त्यो नम्बर चाहिँ ल्याइनँ। चिनिन्छ छमा ठुलो मेल छ नि त, मेल के न्यौपानेको मेल, हयुबाट आएको न्यौपानेको मेल छ।
नपरोस् बच्चा मेरो उसमा, बरु ओछिएरै बस्छु। बिजोगीको आँखाहरूमा बरु आफै
मैले ठ्याक्कै मोबाइल ल्याइनँ भने चाहिएन कि भनेर ल्याइनँ।
म त जहिले पनि त्यो ऊबाट कुरा गर्ने हो।
सबै हामी ती जम्मा भएर नि आएको अहिले।
कसैको दुःखमा हाँस्दा शान्ति मिल्छ,
अस्ति आएको थिएँ, अनि यता गएर बटन धमाल लिएर आएको थिएँ।
विपनी मारुति हाल्छ।
अन्त नि उता फराकिलो सजिलो हुन्छ है, फेरि गाह्रो होला। आमा नि
के हो?
माइली बुवा चाहिँ कहाँ जानुभएको छ?
ए पक्का ल
ए तिमी आउने
घरमा गएर आमा
ल मेरो दिदी माइली भन्दा कति वर्षले काट्छ?
म
बासदाईको दिदी कि बहिनी?
बहिनी, सबैजनाको बहिनी।
बहिनी त्यसो भए त धेरै उमेरका होइन।
यो आफ्नो
सबैभन्दा सानो बच्चा झन्डै रातभरि स्याहाँ भएर थन्किन नसके मान्छे बहिनी उहाँ रुन थालेर
मैले सबैजना समेट्छु भनेर बसे हो नि त म, नभए म त अस्ति नै आउँथेँ नि होइन।
नपरोस् छुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
अनि फेरि माइली बुवालाई बोलाएँ, सबै गरेँ। माइली बुवा कहाँ जानुभयो? बोलाएँ छैन। यहाँ दिदीलाई धरी लिएर आएको छु उठाएर, मेरी दिदीलाई।
यहाँ
ल तैँले बस त, उसले खिचिदिन्छ।
के पो भयो त नि?
मैले भिडियो बनाइरहेको बाबु, भिडियोबाट फोटो निकाल्न चाहिँ यो हो होइन।
भर्खर 81 वर्षको हारे सानदाई
82 लाग्ने बेला
पछिको स्वर्ग कसले पो देख्या छ र,
82 वर्षको लाग्ने बेला हारे बच्चै
कति वर्षपछि भेट पायो सबैजना।
कसले पो देख्या छ र।
Thank you भाइ, भाइ बाबु।
बाचुन्जेलीलाई,
भाइले
मैले त पहिलोचोटि देखायो।
बाचुन्जेलीलाई, बाचुन्जेलीलाई।
जम्मा भएको
पानी ल्याउँछ कि ल्याउन्न?
ल हामी ल चार पुस्ताको फोटो भिडियो बनाइदिउँ त।
यो बनाइरहेको छु। कति पुस्ता होला हिसाब गरौँ त।
म भर्खर पानी छोरी लिन्न बेसी खाऊ न खाऊ मेरो बाबा मेरो छोराको कस्तो
एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता।
चिनेर गयो यो त। म 3 पुस्ता भएँ, मेरो छोरो 4 पुस्ता भयो नि त।
सुमनलाई योभन्दा अलिक ठुलो बेला
ए सुमनलाई कति बजे साँच्ची कल गर्छु भनेको थिएँ भोलि। कति बजे दिदी हेर्नु त?
नाचे नाचे गर्थ्यो।
11:30 भयो, 12:40तिर भेट हुन्छ। 12:40तिर भेट हुन्छ। इन्टरनेट छ अङ्कल, छ नि होइन? इन्टरनेट कनेक्ट गर्नुपर्छ। कति वर्षपछि यसरी भेट भयो सबैजना?
आमालाई त नदेऊ है पानी खाने हो त।
पहिलोचोटि
यो के अरे दिदीका तिनैजना सन्तानलाई एकैचोटि भेट भयो अहिले नै हो?
अहिले
आमा चिसो पानी खाने हो।
खाने हो, खाने आमा खान्छौ।
लिन पेट दुख्छ।
नदी भन्छ बगिरहँ,
कति राम्रो पेटी कुटो कुटो लागेन।
सृष्टि भन्छ
सुगर हुने त पहिले
आमा
चलिरहँ।
नै नै बाबु,
तिमीले कुट्या
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
हजुर मको पानी पोख्दिएर ड्याडले। बच्चा बेलामा भेट भएको थियो होला यसरी है, त्यसपछि अहिले हो।
बच्चामा पनि कान्छो थिएन होला।
बच्चामा पनि कसरी यसरी कहिले हो
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
यसरी भेट कहिले भएको थिएन। त्यही मैले
सबै दिदी पूर्व भयो भने हामी पश्चिम हुन्थ्यो, दाइ उत्तर भयो भने हामी दक्षिण हुन्थ्यौँ।
त्यही त।
बरु बच्चा बेला जानु थियो र हाम्रो चाहिँ सँगै हुन्थ्यो।
हाम्रो 98 वर्षीय सानीमासँग बसेर भलाकुसारी गर्दै पहिलोचोटि जीवनमा पहिलोचोटि यसरी चिया पानी खाँदैछौँ, सर्बत पानी।
पहिलोचोटि यो जीवनमा होइन, दिदी आफ्नो ठुल दिदीको सन्तान होइन त।
हामी ठुल्दिदीको जेठीको सन्तान।
धनगढीको हजुर म नि राख्न खोजेँ गइहाल्छ, मलाई कुर्स्यो भन्ने थिएँ, बर्बाद हुन्थ्यो मलाई पुर्या भयो नि।
धनगढी जानु
फोटो
इन्टरनेट जोड्नुपर्छ अङ्कल अहिले। हजुर मैले त्यहाँ गएपछि कल गर है भन्छ।
नपरोस् वचनले घोच्न, बरु ओर्सिएरै बस्छु।
मोसो पहिलाको क्यामेरा छ
यहाँ पुगेपछि मलाई
बिझाउँदिन आँखाहरूमा, बरु आफै
ऊ त कान्छा
बाबु,
उडिदिन्छु।
खाना खानलाई
मेरो त के खानेकुरो त देखायो नि, पाखुरापट्टि पो जान्छ भने पुलुलु कराउँछ भने
हो त्यहाँबाट पानीले असर गर्छ के हो, एक मग पानी
जान्ने पाहुना हो, पाहुना टाउकोमा
रोगले।
जुत्ताउनु आएन हुन त पानीले केही गर्दैन, कागतीहरूलाई पानी चाहिँ दिनु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ,
ओ छोरी,
बोलीले मात्र चिन्नु भयो भने त मलाई देख्नु भएको त।
छोरी
विपनीमा रित्तिहाल्छ।
त्यही त।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
होइन, लास्ट हुँदैन,
बाँचुन्जेलीलाई,
बिस्तारै खानु
हुँदैन।
बाँचुन्जेलीलाई।
म समय गर्नु। ल भयो, ल अब एकछिनपछि खाने है।
100 वर्ष त बाँचिन्छ,
कसले पाल्छ अहिले?
हामी पाल्छौँ नि।
अलिअलि बाँकी बेलामा बिहान चिया त खाएको, ऊ बिस्कुट एउटा दुइटा बिस्कुट खान्थ्यो, खाइन।
छोराले भनौँ, ए छोरालाई भनौँ न।
पूजन,
भात खाने बेलामा यो जम्मै यहाँदेखि उमेर सुकेर भातसित दुई तिन सिता मुखा हाल्छु, निली नै गर्दैन।
पूजन मान्छे
बल्ल बल्ल दालको झोल पिएर अनिखेर
यहाँ
नपरोस्
एकछिन
बाहिर आऊ न,
टुटेर जाने कसम र किरिया खान,
अनिखेर निलियो, त्यस्तो हुन्छ।
त्यही त, आउँदैन
नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
दिदीको मोबाइलमा नेट हाल्नु।
अनि भिडियो नि, त्यो भिडियो पनि खिच्यो।
ए दिदी बस्न, दिदी राखेर भिडियो
बनाइदिँदैछु।
मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र।
मलाई त यहाँ कति भेट्न मन लाग्थ्यो। हजुर म धनगढी हजुर म आउँदाखेरि हजुर मलाई मैले यहीँ बस्यो भनेको थिएँ। बुधबारको दिन फोन भयो, म शुक्रबार आउँछु, शनिबार म यहाँ आइपुग्छु भनेको थिएँ।
बाँचुन्जेलीलाई,
पानी लिएर आयो।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग।
टिकटक बनाएको हाल्छौँ भएछ
हालिसकेको छु मैले।
आइसक्यो।
सबजना यता हेर्नु त, म फोटो नि बनाइदिन्छु। आमा यता हेर्नु न।
एक पुस्ता, एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता,
ल यता हेर्नु।
चारौँ पुस्ता छ नि त्यहाँ।
उता यहाँ म अर्को बनाउँछु नि, मेरो छोरो उता हेर न।
नदी भन्छ बगिरहँ,
कति वर्षपछि होला
सृष्टि भन्छ चलिरहँ,
बच्चा बेला सुमनलाई कुरा गराइदिउँ भनेर सोध्दै थिएँ।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
हाम्रो आमा त जेठी,
70 वर्ष, 70 वर्ष नपुग्दै बित्यो ठुलोमा।
39, 50, 50, 39, 40, 40, 50, 50 वर्ष भएछ।
यहाँ आइज मौसी।
50 वर्ष भएछ।
अलि डल्लो छ, अलि अर्को ठाउँको।
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
सपना त सपना हो, विपनीमा रीति हाल्छ,
विपनीमा रीति हाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
को हजुरआमा?
मामाको चाहिँ
मलाई धनगढी हजुरआमाले भन्दा चाहिँ दिदीलाई देखेपछि तेरो
हजुरआमाको चाहिँ अलिक फेस अर्कै हो।
मलाई कुट।
नचलाउनु त्यो मम्मीलाई नचलाउनु।
आउनु, म यहाँ बस्छु। आमा दुखेर हजुर मलाई त्यहाँ दुखेर यसले पेलिराख।
नपरोस् टुटेर जाने कसम र
बा नै बा छन् यता।
त्यो मम्मीलाई पिटेर
नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
दुईटा भुमारी छ टाउकोमा।
मरेपछिको स्वर्ग कसले पो देखा छ र,
ल अगाडि जानु, ल अगाडि जानु, ल अगाडि जानु, जति पिटे मामाको
को हजुरआमा? मलाई धनगढी हजुरआमाले भन्दा चाहिँ दिदीलाई देखेपछि तेरो
हजुरआमाको चाहिँ अलिक फेस अर्कै हो।
मलाई कुट।
नचलाउनु त्यो मम्मीलाई नचलाउनु।
आउनु, म यहाँ बस्छु।
उठ्छु। बाको हात
आमा दुखेर हजुर मलाई त्यहाँ दुखेर यसले पेलिराख।
नपरोस् टुटेर जाने कसम र
बा नै बा छन् यता।
त्यो मम्मीलाई पिटेर
नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
केही फाइदै छैन। दुईटा भुमारी छ टाउकोमा।
मरेपछिको स्वर्ग कसले पो देखा छ र,
ल अगाडि जानु, ल अगाडि जानु, ल अगाडि जानु, जति पिटे
अगाडि जानु ल।
यस्तैहरू पायो
अब आउन यहाँ वर्ष भयो, मेरो कान्छा छुटुवा छ कि आमै त्यहाँ हजुरआमालाई
एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता, चार पुस्ता है हामी।
जानकी दिदी कुन पुस्ता?
अनि एउटै त हो नि तिमी हामी त।
तेस्रो पुस्ता।
हो नि त उहाँ त गाउँमा अहिले कहाँ पुग्यो कहाँ कता भयो।
मेरो प्यारो दाइ छ अब।
कान्छी उहीँ छ काठमाडौँमै छ।
आइराख्नुहुन्छ है भन्दा
कान्छीले त कसै कोही जात चिने छैन,
जहाँ नि पुग्नुहुन्छ। अब चाहिँ आउन सक्दिनँ भन्दै आउनु भएको हामीलाई।
कसैले देखाएन। यता कहाँ बच्चा बेला गएको कोही चिन्दिनँ उसले।
हिँड्नलाई गाह्रो हुने।
कसले?
कान्छी कि कान्छी भैरवी भन्छ,
कान्छी भनेको भैरवी भेटेन हामीले कति वर्ष भयो कसैलाई।
कसैलाई पनि चिन्दिनँ उसले।
छोरी नाति नाति न भइसक्यो।
अँ उहीँ छ। म त पारिपट्टि हो नि त,
बहिनी ल है, मेरो लाति लाग्ला है, म त बोक्नै हुँदैन।
गड्खारा हो।
ए दिदी हजुर घर गणखार हो, त्यसलाई गणखार भन्छ हो। दिदीको देवर पनि गणखार होइन बितेको।
जेठा जेठा बुहारी
पहिला म आएको थिएँ कि।
दिदीको को हो?
ओए यो त घाममा खेल्न थाल्यो।
दिदीको बुहारी हो।
देवर भने
नदी भन्छ बगिरहँ,
देवर भने बगेछ, हामी भने गोर्खा।
त्यहाँ बगाइछ थियो नि त, त्यहाँ बगाइछ उहाँ
अम्बिका के अम्बिका?
सृष्टि भन्छ
कालो चारल
माइला बुहारी होइन
चलिरहँ,
उनीहरू त माथि बगैँचामा
हो, जेठा बुहारी
बगाइछ त्यहाँ त बगाइछ
छोरी
नदी भन्छ
दिदी
तल उहीँ पुछार
बगिरहँ,
अङ्कल हामीहरूको चाहिँ
तलतिरै।
सृष्टि भन्छ चलिरहँ, भन्छ सबैसँग माया मोह राखिरहँ।
पुर्ख्यौली यहीँ हो, यो पुर्ख्यौली यहीँ हो। हाम्रो हजुर मलाई दारमै दिए अनि हजुर मलाई कुन ठाउँमा दिएको?
किटिनी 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 भने अस्ति त बसेको
किटिन ठाउँ भन्ने ठाउँमा दिएको।
सासु ससुरा
थियो।
ढिकुरे भन्दा अलि
कोही पनि हुनुहुन्न।
बाचुन्जेलीलाई,
अस्ति त्यो भट्टसँग गएर बस्यो भने अलि माथि मैले भन्दै छु त अस्ति
सासु ससुरा कहाँ अब ससुरा चाहिँ हामीले देखायो, सासु त हामीले त देखेनौँ।
कसको?
सासूसँग गफ गरेर आएको त हो।
हाम्रो सासूले
त्यो
ए होइन होइन, के अरे
माथि गाउँमा झरेर गोर्खामा भएपछि त्यति हिँड्ने ओर्ने होइन रे।
सानो हजुरआमा
दिदी धमला हजुरमुवाको हजुरको छोरीको सासु छन् नि, सासु रे के
सोत्रा सासुरा खाना आएर के अरे उहाँ
छिमेकी हो, छिमेकी पहिलाको
छिमेकी रे, एकदम मिल्ने साथी रे। अनि सानो हुँदाखेरि के अरे यो दुईजनाको बिहा गराइदिन पर्यो भनेको साँच्चै बिहा भयो भनेर।
अनि फेरि अङ्कल यादव अङ्कलको बहिनी कान्छी हुनुहुन्न, हाम्रो ज्वाइँको मामा माइजू रहेछ कि फेरि हामी पनि तल कताबाट जोडिएको।
सँगै सँगै हो। उहाँहरू चाहिँ यताउता सर्नुभयो। उहाँ
आज दिदीले सिन्दुर त बेछट्टैसँग लाउनु भएछ।
माकुरा जाल जस्तै घुम्नु
के थाहा जान्ने, तिमीले फोटो खिचिहाल्यौ नि, राति रहेछ
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै
केही नभए हतार त मलाई नआउनु भने दिदीहरू जान सक्दैनन् आमा यस्तो बिदाई भन्दै
फेसबुकमा हाल्न लाग्यो के ड्याडी कम छन्, ड्याडीलाई फेसबुकमा हाल्न।
उडिदिन्छु।
होइन है
ल ल पठाइदिइहाल्छु, मेरो ठुल्ठुला मात्रै खानु।
यहाँ बोल्नु पऱ्यो, गफ गर्नु पऱ्यो, एकछिन फोटो खिच्ने अनि भरे हालौँला, भरे हालौँला।
है भरे हाल्नुलाई
हेर यसलाई त जहाँ गए पनि यो माटो खेल्नमा हो।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
अब उहाँ गएपछि माटो देख्न पाउँदैन त अनि यहीँ त
सपना त सपना हो,
अब खै बहिनी आएन नि त।
खोइ बोला आएन त अब के
काममा बिजी हुनु होला कि केही काम गर्नु भयो।
भरेका
छोरी कि नातिनी?
नातिनी
नातिनी छोरी त यतै
नातिनी
सबै नातिनीहरू यिनीहरू।
बाचुन्जेलीलाई,
छोरी त
ला त्यो दिदी नि ल्याउने भन्ने विचार गरेर चाहिँ छुटिहाल्यो। हजुरमुवाको छोरी के त्यहाँ छ नि ढिकुरेका, त्यहाँ आएपछि हामीलाई बिर्सेछौँ है, नभए अस्ति चाहिँ कुरा गर्दा
ए अनि सबै बान्तारबाट बहिनी मामा छोरी बहिनी कान्छीलाई ल्याउन आएको थिएँ, उहाँ बहिनीलाई पनि ल्याउन आएको थिएँ, हाम्रो त्यहाँको बहिनीलाई प्रकाशको मम्मीहरूलाई प्रकाश
छोरो छोरो
माटो खेलाउनु हुँदैन।
माटो खेलाउनु आइया
यता।
त्यहाँ नि गएको हो त, बहिनीलाई पनि बोलाएर आयो त।
म गएको थिएँ।
बहिनी भाषामा नि गएर आयो है, सबैतिर गइसकेँ।
नपरोस् टुटेर जाने
धान धमिनी
ए यहाँबाट नुवाकोट गाडी जान्छ।
कसम र किरिया नपरोस् छिनभरको लागि झिनो सहारा
मेरो 2 महिनाको छुट्टी हो, अब 1 महिना छ भन्नु।
नुवाकोट के जान्छ गाडी?
बन्न।
गाडी गाडी बसै जान्छ।
अँ
बसै जान्छ
मरेपछिको स्वर्ग कसले पो देखा छ र, कसले पो देखा छ र।
टाइम होला, तर अटो सटो नि लानु त लानु साह्रै गाह्रो कि त्यही महँगो हो।
साह्रै महँगो गाह्रो नि हुन्छ कि अटोको भर हुन्न कि
धामी धमेली भेट्नलाई अहिले भन्दा
घर हुँदैन,
उकालो बाटोमा
चैतको अनुहारै
उकालोमा त जानु
कहिले पनि
रायो भने सजिलो।
हुँदैन,
अटोको भर गर्नु
होइन अहिले
अनि जानु भएन।
त्यो त केही
मागाली खोलाले गाडी लिएर आउनुभयो, त्यसमा जानु भएन कि त्यो उकालो लगाएर गुल्ट्याइदियो भने छैन फेरि।
त्यही त अनि कस्तो छ फेरि हात चलाउने बेला
ल कस्तो खिच्या त मलाई पनि पठाइदियो त बा।
अँ अस्ति नै उहाँ पुलबाट उतापट्टिबाट गुल्टाएको एउटा अटो फेरि
तिमीले पनि खिचे होइन?
हो र अनि बानी बिगार्ने कस्तो छ,
होइन,
आयो।
डर हुन्छ त्यस्तोमा।
अलिक चलाउने अलिक भर पर्दै चाहिन्छ कि यो तिन पाङ्रे त भरै हुँदैन।
होइन, उकालो त हुँदैन नि, उकालो त एकदम डेन्जर हुन्छ।
हुँदैन। मलाई त म त
यस्तो परेको यस्तो हुन्छ
भर्दै हुन्छ।
अटै चढ्दैन थिएँ, डर लागेर कहिले नि।
उहाँ देखेन
अहिले बिस्तारै पानी लाग्नु
डाँडा।
पटवारीको उहाँ उसले डाँडा युज गर्न मुनिबाट गुल्टाइदिएर त्यस्तो बिजोग आएन।
त्यही त, अनि मान्छे झनै मरेको थिएन
बाइक जान्छ दाइसम्म बल्ल बल्ल पुगेर, तर बाइक त एकैछिन आधा घन्टा पनि लाग्दैन बाइक त नुवाकोट माथि।
साँच्चै। त्यो माथि गएर गुल्टाएको कसको बच्चा हो?
आमा जतिसुकै सुन्दर होस् न, आफ्नो आमा जतिसुकै होस् न, आफ्नो आमा जतिको माया कसो लाग्छ?
फुल भन्छ फुलेरहँ,
आफ्नो आमा चाहिँ आफ्नै आयो, आफ्नै आमा हो।
जुन भन्छ चम्केरहँ,
म तपाईँलाई बताउन चाहन्छु, मैले उहाँ पनि भने आमा चाहिँ सृष्टि हो सर।
फुल भन्छ फुलेरहँ, जुन भन्छ चम्केरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
मनोहर, आमा चाहिँ सृष्टि हो, बाउ चाहिँ सुरक्षा हो, पत्नी चाहिँ सबभन्दा बेस्ट फ्रेन्ड हो। छोरा मान्छेले याद गर्नुपर्छ, यो संसारमा आमा जतिको सृष्टिहरू कोही पनि छैन। यो संसारमा बाउ जतिको सुरक्षा केमा पनि छैन।
बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
यो संसारमा नि छोरा मान्छेको लागि आफ्नो पत्नीभन्दा बेस्ट अरू केही पनि हुँदैन।
नदी भन्छ
सबै पाइन्छ धन पैसा भाता केही गरे नि पाइँदैन आमा त।
टह टह जुनाले घर उज्यालो आमा हुनाले।
दिन भन्दा भन्दै भेट्ने दिन आइहाल्छ, फोटो हेरी मन बुझाउनु फोनमा कुरा भइहाल्छ।
दुईटा हिउँद कुर्नु तिमीले, तिनटा हिउँद लाग्दैन, मेरो शिरको कालो कपाल सेतो भई पाक्दैन।